लाई अरू अरू सेवामा मान्ने हो भने पनि जम्मा दुईजना मान्छेहरू विशिष्ट श्रेणीमा सचिव हुनुभएको छ। अहिले 613 जना सहसचिवहरू भएकोमा एकजना पनि सहसचिव गुरुङ छैन। तपाईँले उपसचिवमा हेर्नुभयो भने जम्मा 4-5 जना मान्छेहरू देख्नुहुन्छ। आजको दिनमा न्यायको क्षेत्रमा हेर्नुभयो भने जम्मा उच्च अदालतमा 2 जना, जिल्ला अदालतमा 3 जना मान्छेहरू देख्नुहुन्छ। आजको दिनसम्म एकजना पनि मान्छे चाहिँ तपाईँको प्रधान के अरे चाहिँ सर्वोच्च अदालतको न्यायाधीश गुरुङको अनुहार गुरुङ भएको देख्दैनौँ हामी। त्यसैले अहिले तपाईँको आरक्षणको माध्यमले चाहिँ जुन मूल प्रवाहीकरण गर्ने मेन स्ट्रिमिङ हुने प्रोसेसमा तपाईँले हेर्नुभयो भने सबभन्दा धेरै राईहरूको, लिम्बूहरूको सङ्ख्या हामी धेरै देख्छौँ, तर गुरुङको सङ्ख्या एकदमै कम देखिराखेको अवस्था छ। त्यसैले गुरुङहरूले एकपटक यो तर्फ पनि सोच्नुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने यदि त्यो तर्फ हामीले सोच्न सकेनौँ, सारा नेसनको इन्डिकेटर्सहरूमा हाम्रो पोजिसन कहाँनिर छ भनेर हेर्न सकेनौँ भने हामीले आफूलाई चाहिँ भोलिको दिनमा धेरै खोजेर हिँड्नुपर्ने अवस्थाहरू रहन सक्छ। जम्मा देशभरि अहिले मैले देखेँ बन्दीपुर के अरे चाहिँ को चाहिँ उपमेयरजी यहाँ हुनुहुन्छ, देशभरि जम्मा एकजना मेयर छ। देशभरि जम्मा महिला उपमेयरहरू तपाईँले हेर्नुभयो भने 1 नम्बर प्रदेशमा जम्मा एकजना उपमेयर छ ओखलढुङ्गामा। 1 नम्बर प्रदेशभरि जम्मा एउटा गाउँपालिकाको अध्यक्ष चाहिँ प्रमुख छ। 7 नम्बर प्रदेशमा हेर्नुभयो भने जम्मा एउटा डडेलधुरामा एउटा गाउँपालिकाको अध्यक्ष गुरुङ छ। 2 7 6 नम्बरमा हेर्नुभयो भने एकजना पनि छैन। 5 नम्बरमा हेर्नुभयो भने एकजना पनि देखिँदैन। तपाईँले 4 नम्बरमा अलिकति देखिन्छ, त्यो पनि त्यति उल्लेख्य रूपमा चाहिँ सङ्ख्याहरू देखिँदैन। त्यसैले राजनैतिक रूपमा पनि अहिले तपाईँले हेर्नुहोस्, राजनैतिक रूपमा पनि मगरहरूको उपस्थिति एकदमै एकदमै राम्रो देखिन्छ अहिलेको राजनीतिमा, तर गुरुङहरूको उपस्थिति त्यस्तो देखिन। आर्मीमा तपाईँले हेर्नुभयो भने आर्मीमा पनि हाम्रो मान्छेहरूको सङ्ख्या चाहिँ तपाईँले हेर्नुभयो भने फुल कर्नेलदेखि माथिको मान्छेको सङ्ख्या हेर्नुभयो भने हाम्रो मान्छेहरूको सङ्ख्या एकदमै कम देखिन्छ। नेपाल प्रहरीमा पनि तपाईँले हेर्नुभयो भने एसएसपीसम्म केही मान्छेहरू देखिन्छन्, त्यो पनि एकदमै औँलामा गर्न सकिने मान्छेहरू छन्। त्योभन्दा माथिको स्तरमा चाहिँ विशिष्ट श्रेणीमा फर्स्ट क्लास हुने, डिआइजी, एआइजिपी हुने त्यो पोजिसनमा हाम्रो मान्छेहरू देखिँदैन। त्यसैले गुरुङहरूले एकपटक सोच्नुपर्छ, यसरी सधैँ चाहिँ तपाईँको खाना पाएकै छ, काठमाडौँमा घर छँदैछ, भनेको जस्तो लाउन पाएको छ, संसार डुलेको छ, यो हिसाबले मात्रै यस आराममा बिताएर गुरुङहरूको जुन चाहिँ सामाजिक अवस्था भोलिको दिनमा राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। मैले हेरिराखेको छु, अहिलेको सबभन्दा ठुलो दल नेकपामा मैले अस्ति भर्खर हेरेँ, जुन इन्चार्जहरू हेरिराखेको भर्खर जम्मा दुईटा जिल्लाको इन्चार्ज गुरुङ छ। काङ्ग्रेसमा हेर्नुहोस्, त्यसपछि प्रतिपक्षी दल भनेको काङ्ग्रेसमा हेर्नुहोस्, मैले के अझै राम्रोसँग देखिराखेको छैन भने अहिले नेकपामा भएको पोजिसनमा जुन पोजिसनमा छन्, खास गरिकन थर्ड लेयरको लिडरसिपमा हाम्रो गुरुङहरू देखिन्छ। पृथ्वी सुब्बा गुरुङ, देव गुरुङ, किरण गुरुङ, उहाँहरू चाहिँ थर्ड फोर्थ लेयरको नेतामा चाहिँ देखिन्छ। काङ्ग्रेसमा धन्दै धन्दै सेकेन्ड लेयरको नेतामा केबी गुरुङहरू चाहिँ भएको हामीले देख्छौँ। त्यस पछाडिको लिडरसिपमा हामीले हेऱ्यौँ भने पनि यो दुइटै पार्टीमा दुइटै ठुल्ठुलो दलहरू जो चाहिँ राज्य सञ्चालन गर्ने अङ्गहरूमा चाहिँ त्यो पोलिटिकल पार्टिजहरू भनेको नै पार्ट अफ स्टेट हो। त्यो हेर्दाखेरि पनि हाम्रो उपस्थिति मैले चाहिँ आशाजनक देख्दिनँ। त्यसैले हामी सबै गुरुङहरूले यो अवस्थालाई चलचित्रको माध्यमले अगाडि जसरी सन्देश चाहिँ अगाडि फैलाउनको निम्ति र अगाडि राख्नको निम्ति यहाँहरू लागिराख्नु भएको छ, यो अवस्थालाई पनि हामीले अगाडि राख्नुपर्छ होला भनेर म यहाँहरूलाई विशेष विशेष निवेदन गर्न चाहन्छु। मैले जीवनभर खास गरिकन 23-24 वर्ष अगाडिदेखि गुरुङलाई काम गर्दाखेरि पाएको एउटै चिज के छ भन्नु होला भने गुरुङहरू चाहिँ नहुने कुरामा चम्किने जात रहेछ, हुने कुरामा गम्किने जात रहेछ। जे जे नहुने कुरा छ त्यसमा चम्किराखेको अवस्थाहरू छन्। त्यसैले म यो कुरालाई विशेष निवेदन गर्न चाहन्छु र अहिलेको एक मिनटमा म अर्को कुरा पनि निवेदन गर्न चाहन्छु। हामी आदिवासी जनजातिहरू अहिले आन्दोलनमा छौँ। हामी आफ्नो राज्यसँग आदिवासी जनजातिहरूको चाहिँ खास आफ्नो अवस्था चाहिँ के भन्नु होला भने सत्तामा को पार्टी छ भन्ने कुरा हुँदै होइन हाम्रो, चाहे त्यो काङ्ग्रेसको सत्ता होस्, चाहे त्यो नेकपाको सत्ता होस्, जुनसुकै दलको सत्ता भए पनि आदिवासी जनजातिहरू जहिले पनि निरन्तर रूपमा स्थायी प्रतिपक्षको रूपमा छन्। किनभने संविधान बन्यो, आदिवासी जनजातिहरूको निम्ति भाषिक अधिकार छैन, सांस्कृतिक अधिकार छैन, धार्मिक अधिकार छैन। संविधानले प्रष्टसँग भने यो देशमा सबभन्दा ठुलो समुदाय भनेको, सबभन्दा उच्च श्रेष्ठ जाति भनेको चाहिँ खस आर्य हो भनिदियो। किनभने खस आर्य को हुन् भन्ने कुरालाई मात्रै चाहिँ उसले व्याख्या गरिदिएको छ। त्यसमा चाहे त्यो बेलाको काङ्ग्रेसको सभापति होस्, चाहे त्यो एक नेकपा एमालेको चाहिँ अध्यक्ष होस्, चाहे नेकपा माओवादी केन्द्रको अध्यक्ष होस्, उहाँहरूको बिचमा कहीँ पनि तपाईँको बेमेल छैन। तर हामी के छौँ भन्नु होला भने जसको राजनैतिक हैसियत साधारण हिसाबले मान्ने हुने या चाहिँ तपाईँको चाहिँ स्थानीय तहको नेतृत्वमा रहने त्यो पनि राख्ने मान्छेको सङ्ख्या औँलामा गर्न सक्ने मान्छेहरू छौँ। त्यसलाई चाहिँ तपाईँको राजनैतिक दलको घेराले तोडिदिन्छ या त्यो बन्धनहरूले त्यसलाई बाँधिदिन्छ। त्यसैले हामीले सबभन्दा धेरै त्यसमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले जस्तो आरक्षणको लडाइँ छ, आरक्षणको लडाइँले के कुरा प्रश्न पार्छ भन्नु होला भने नीति मात्रै बनेर पनि नहुँदो रहेछ। संविधान बन्यो, संविधानमा राजनैतिक रूपमा नै संविधानमा के कुरा लेखियो भन्नु होला भने 55% चाहिँ प्रत्यक्षमा जाने हो, 45% चाहिँ तपाईँको आरक्षण हुने हो। त्यो चाहिँ राजनैतिक रूपमा पनि निजामतीको लागि झन् अझै प्रष्टसँग के भन्यो भने निजामती कर्मचारी ऐन नै बन्यो, ऐनमा नै प्रष्टसँग के भन्यो भने 55% चाहिँ खुल्ला हुने हो, 45% आरक्षण हुने हो। 45% आरक्षणमा चाहिँ विभिन्न सामाजिक समूहहरू, खास गरिकन 7वटा सामाजिक समूहलाई उनीहरूको जातीय, उनीहरूको जनसङ्ख्याको आधारमा आरक्षणको व्यवस्था गर्ने हो, 100लाई 100, 45लाई 100 मानेर। तर अहिले के भइदियो भन्नु होला भने सरकारले के गरिदियो भन्नु होला भने लोकसेवा आयोग मार्फत चाहिँ जुन आरक्षण लोकसेवा आयोगको चाहिँ विज्ञापन छ त्यसमा चाहिँ यो सबै प्रतिशतहरूलाई व्यवस्था गरिदियो। उनले के भन्यो भने स्थानीय तहहरू विभिन्न छन्, उनीहरू आफै छुट्टै सरकार हो, कहीँ 2जना चाहिएको छ, कहीँ 4जना चाहिएको छ, कहीँ 1जना चाहिएको छ, आरक्षण गर्ने भन्छ उसले। तर संवैधानिक व्यवस्था चाहिँ के हो भन्नु होला भने केन्द्रमा लोकसेवा आयोग हुन्छ, हरेक प्रदेशमा चाहिँ लोकसेवा आयोगको छुट्टै कार्यालय हुन्छ, जुन केन्द्रको लोकसेवा आयोगको मातहतको कार्यालय होइन, छुट्टै लोकसेवा आयोग हुन्छ, 4 नम्बर प्रदेशको छुट्टै लोकसेवा आयोग हुन्छ र त्यो लोकसेवा आयोगले आफ्नो प्रदेशभित्र भएको स्थानीय तहलाई कति कर्मचारी चाहिन्छ भनेर ONM भन्छ, अर्गनाइजेसनल निड म्यानेजमेन्ट भन्छ अङ्ग्रेजीमा, त्यो गरेर बल्ल यति चाहिने हो भन्ने गरिसकेपछि त्यो मध्येमा अहिले जुन 9161 जना चाहिँ तपाईँको भर्ना गर्दैछ त्यो कति चाहिने हो भन्ने कुरा त्यो ONM गरेर प्रदेशको लोकसेवा आयोगले त्यसमा बल्ल आरक्षणको व्यवस्था गरेर गर्नुपर्ने। तर नीति भने पनि शासन चलाउने मान्छेहरूको चाहिँ नियति सफा नभए हुनाले हामीले त्यो चाहिँ उपभोग गर्न पाएनौँ। त्यसको विरुद्धमा आदिवासी जनजातिहरू आन्दोलनमा रहे।